नागरिकता विधेयक प्रमाणीकरणको खुसियालीमा दीप प्रज्वलन गरियो। विदेशमा बस्ने नेपालीको मताधिकार प्रत्याभूत गर्न प्रतिबद्ध रहेको दिल्लीमा पुगेर नेपालीसँग प्रचण्डको बाचा। प्रधानमन्त्री प्रचण्ड र मोदीका राष्ट्रिय सुरक्षा सल्लाहकार डोभाल बीच भेटवार्ता। रेशम चौधरीलाई रिहा गर्ने निर्णय विरुद्धको रिट हेर्न नभ्याइने हुँदै स्थगित गरियो। 2084मा चुनाव लड्ने कैलाली पुगेर रेशम चौधरीको उद्घोष। पुरानै नागरिकता विधेयक प्रमाणीकरण राष्ट्रहित विरुद्ध भएको रवि लामिछानेको आरोप। नागरिकता विधेयक प्रमाणीकरणको विरोध गर्नेलाई पाखण्डी हरकत नगर्न बाबुराम भट्टराईको सुझाव। नागरिकता विधेयक प्रमाणीकरण प्रति सीके राउतले गरे खुसी व्यक्त। नागरिकता प्रमाणीकरणसँगै नागरिकताको समस्या सधैँका लागि अन्त्य होस् भन्ने चाहेको उपेन्द्र यादवको भनाई। सरी मोदी बरु प्रचण्ड र रामचन्द्रलाई लैजाऊ, लुम्बिनी र कपिलवस्तु दिन सक्दैनौ भन्दै प्रदर्शन गरियो। बुटोलमा अनिराजो बिउका कार्यकर्ताले जलाए राष्ट्रपति र प्रधानमन्त्रीको पुतला। औँठी समेत नलगाउनेलाई जिउभरि सुन लगाइदिएछ भन्दै टोलप्रति केपी शर्मा ओलीको आक्रोश। कोशी प्रदेशकी स्वास्थ्य मन्त्री निर्मला लिम्बूद्वारा राजीनामा। 30 दिनभित्र विश्वासको मत लिने मुख्यमन्त्री कार्कीको भनाई। भारतसँग कूटनीतिक संवादमा रहेका छौँ, राष्ट्रिय हित विपरीतका सम्झौता नहुने गृहमन्त्री श्रेष्ठको भनाई। पशुपतिको जलहरी निर्माणबारे सत्य तथ्य पत्ता लगाउनु पर्ने संसदीय समितिको निष्कर्ष। मेयर शाहको चेतावनीपछि अस्पतालहरूलाई स्वास्थ्य मन्त्रालयको ताकेता। आफ्नो ज्यान जोखिममा रहेको गौशालाका उपमेयरको भनाई। भारतको बथनादेखि विराटनगरको बुद्धनगरसम्म आजदेखि कार्गो रेल सञ्चालनमा आउँदै। नमुना जहाज बनाउने अभय परियारलाई बुद्ध एयरले दियो 1 लाख रुपैयाँ। युवा वैज्ञानिक मार्शल रोका बलात्कार आरोपमा पक्राउ। डडेलधुरामा बाख्रा चराउन गएकी 10 वर्षीय बालिका मृत फेला। करेन्ट लागेर दार्चुलामा शिक्षकको ज्यान गयो। बाटोमा हिँडिरहेकी महिलाको सिक्री लुटपाट गर्ने एकजना पक्राउ। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 जेठ महिनाको 18 गते बिहिबार, इस्वीसम्म 2023 जुन 1 तारिक। यसैगरी आज जेठ शुक्ल द्वादशी तिथिसँगै विश्व बुवा आमा दिवस पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, न्युज अपडेट, ब्रेकिङ न्युज लगायत आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। शुभ बिहानीसँगै समाचारको दैलो उघारौँ। नागरिकता विधेयक प्रमाणीकरणको खुसियालीमा दीप प्रज्वलन गरिएको प्रसङ्गबाट। नागरिकता विधेयक प्रमाणीकरण गरेको खुसियालीमा दीप प्रज्वलन गरिएको छ। नागरिकता विहीन समूहले बुधबार माइती घरमा नागरिकता विधेयक प्रमाणीकरणको खुसियालीमा दीप प्रज्वलन गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार नागरिकता विधेयक प्रमाणीकरण गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशमा बसोबास गर्ने नेपालीलाई मतदान गर्ने अधिकार दिन सरकार प्रतिबद्ध रहेको बताएका छन्। 4 दिने भारत भ्रमणका क्रममा बुधबार नयाँ दिल्ली पुगेका उनले नेपाली दूतावासमा नेपाली समुदायसँगको छलफलका क्रममा विदेशमा रहेकालाई मताधिकारको प्रत्याभूत गर्ने बताएका छन्। प्रधानमन्त्री प्रचण्डले भारतमा रहेका नेपाली समुदायलाई स्वदेश फर्केर नेपालको विकासका लागि योगदान दिन पनि आग्रह गरेका छन्। मुलुकको आर्थिक सामाजिक रूपान्तरण, भ्रष्टाचार नियन्त्रण गर्ने र सुशासन कायम गर्ने पनि प्रधानमन्त्री प्रचण्डको बाचा रहेको छ। यसैगरी पुष्पकमल दाहाल प्रचण्ड र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग पनि भेटवार्ता गरेका छन्। बुधबार दिल्ली स्थित होटल आइटिसी मौर्यमा प्रचण्ड र डोभाल बीच भेटवार्ता भएको भारतीय विदेश मन्त्रालयले जानकारी दिएको छ। बुधबार दिउँसो नयाँ दिल्ली पुगेका प्रधानमन्त्री प्रचण्डलाई भारत सरकारको तर्फबाट विदेश राज्य मन्त्री मीनाक्षी लेखीले विमानस्थलमा स्वागत गरेकी थिइन्। रेशम चौधरीलाई रिहा गर्ने निर्णय विरुद्धको रिट हेर्न नभ्याइने हुँदै स्थगित भएको छ। कैलालीको टिकापुर घटनामा दोषी ठहर भएका रेशम चौधरीलाई राष्ट्रपतिबाट आम माफी दिँदै रिहा गर्ने निर्णय खारेज गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट परेको थियो। मंगलबार दर्ता भएको रिट न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको इजलासमा तोकिएको थियो। घटनामा मारिएका प्रहरी अधिकृतकी पत्नी शारदा कडायत बोहराले उक्त रिट दर्ता गराएकी हुन्। आइतबार मन्त्री परिषदको बैठकले चौधरी सहित 19 राजबन्दीलाई आम माफी दिन सिफारिस गरेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले उक्त सिफारिसलाई स्वीकृत गरेका थिए। गणतन्त्र दिवसका अवसरमा सोमबार चौधरी जेलबाट रिहा भएका हुन्। गणतन्त्र दिवसको अवसरमा राष्ट्रपतिबाट आम माफी पाएपछि रिहा भएका नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले आफू फेरि चुनाव लडेर जनप्रतिनिधि बन्ने बताएका छन्। बुधबार कैलाली आएका उनले पत्रकारहरूसँगको कुराकानीमा आफू 2084मा हुने आम निर्वाचनमा उम्मेद्वार बन्ने बताएका छन्। 2072 भदौमा कैलालीको टिकापुरमा थरुहट आन्दोलनका क्रममा भएको हिंसात्मक झडपमा 7 सुरक्षाकर्मी र एक नाबालकको मृत्यु भएको थियो। उक्त घटनामा दोषी ठहर भई जन्मकैदको सजाय भोगिरहेका चौधरीलाई गणतन्त्र दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिएसँगै टिकापुर घटनामा दोषी ठहर भई जेलमा रहेकाहरूलाई बुधबार भेट गरेका चौधरीले पत्रकारहरूसँगको कुराकानीमा आफ्नो राजनीतिक यात्राको बाटो नछेकिएको दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले नागरिकता विधेयक प्रमाणीकरणको प्रक्रियाप्रति आपत्ति जनाएका छन्। नागरिकता प्रमाणीकरण गर्न अपनाइएको शैलीलाई लामिछानेले राष्ट्रहित विपरीतको कार्य भनेका छन्। नयाँ जनादेशबाट नयाँ संसद बनेको 6 महिना भइसक्दा पनि संसदमा छलफल नगराई यसरी पुरानै विधेयक सरकारले राष्ट्रपतिबाट प्रमाणीकरण गराउनु राष्ट्रपति जस्तो सम्मानित संस्थाको गरिमा विपरीत, लोकतान्त्रिक संसदीय मूल्य मान्यता र राष्ट्रहित विरुद्ध रहेको छ। लामिछानेले सामाजिक सञ्जालमा लेखेका छन्। अघिल्लो सदनको दुवै सदनले पारित गरेर पठाएको नागरिकता विधेयक तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरी होल्डमा राखेकी थिइन्। उक्त विधेयक बुधबार राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेका हुन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गर्नु जायज भएको बताएका छन्। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले होल्ड गरेको नागरिकता विधेयक पौडेलले प्रमाणीकरण गरेपछि समर्थन जनाएका छन्। उनले ट्विटरमा लेखेका छन्, ढिलै भए पनि राष्ट्रपतिबाट नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण हुनु र जायज नागरिकताको अधिकारबाट वञ्चित लाखौं युवाहरूले आफ्नो सुन्दर भविष्यको ढोका खोल्न पाउने स्वागत योग्य कुरा भएको छ। नागरिकता जस्तो नैसर्गिक अधिकारको विषयलाई कुनै जाति, धर्म, लिङ्गसँग जोडेर आफूलाई मात्र देशभक्त र अरूलाई राष्ट्रघाती भन्ने पाखण्डी हरकत कसैलाई पनि नगर्न आग्रह गरेका छन्। यसैगरी जनमत पार्टीले विगत लामो समयदेखि नागरिकताविहीन रहेका योग्य नेपालीहरूलाई नागरिकता प्रदान गर्ने बाटो खुलेकोमा खुसी व्यक्त गरेका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले विज्ञप्ति जारी गर्दै नागरिकता विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेकोमा खुसी व्यक्त गरेका छन्। उनले नागरिकता विहीनका कारण ज्यान गुमाउनु परेका ज्ञात अज्ञात व्यक्तिहरूप्रति पनि श्रद्धाञ्जली व्यक्त गरेका छन्। राउतले टिकापुर विद्रोहमा निर्दोष रहेर पनि मुछिएका पूर्व सांसद रेशमलाल चौधरीलाई आम माफी दिएकोमा राष्ट्रपतिलाई धन्यवाद व्यक्त गर्दै उक्त घटनामा मुछिएर जेल जीवन बिताइरहेका अन्य निर्दोष आन्दोलनकारीहरूको पनि रिहाईको माग गरेका छन्। यसैगरी जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले आफ्नै मुलुकमा नागरिकलाई नागरिकताका लागि लड्नुपर्ने समस्या सदाका लागि हल हुने विश्वास व्यक्त गरेका छन्। बुधबार सप्तरीको राजविराजमा नवनिर्मित नर्सिङ कलेज भवनको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष यादवले नागरिकता विधेयक प्रमाणीकरण गरेका राष्ट्रपति रामचन्द्र पौडेललाई विशेष धन्यवाद समेत दिएका छन्। उनले विगतमा पनि लामो सङ्घर्षपछि मात्रै यहाँका नागरिकले नागरिकता र नागरिकता विधेयकमा पनि ठुलै सङ्घर्ष गर्नु परेको दाबी गरेका छन्। नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालले नागरिकता विधेयक प्रमाणीकरण र भारतले जारी गरेको अखण्ड भारतको नक्सा विरुद्ध प्रदर्शन गरेको छ। बुधबार राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणित गरेपछि राष्ट्रपति पौडेलमाथि विभिन्न टीका टिप्पणी भइरहेका छन् भने भारतले नयाँ संसद भवनमा राखेको अखण्ड भारतको नक्सामा नेपालको भूभाग राखेको भन्दै देशभर विरोध भइरहेको छ। सोही विषयमा हिजो बुधबार नयाँ बानेश्वरमा विरोध गर्दै युवा संघ नेपालले सरी मोदी बोरो बरु प्रचण्ड र रामचन्द्रलाई लैजाऊ, लुम्बिनी र कपिलवस्तु दिन सकिन्न लगायतका प्लेकार्ड र राष्ट्रपति पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारत विरुद्ध प्रदर्शन गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको विवादास्पद नागरिकता विधेयक भारतले आफ्नो संसद भवनमा नेपाली भूमि समावेश भएको अखण्ड भारतको नक्साको विरोध गर्दै अनेरासो बिउले बुटोलमा राष्ट्रपति रामचन्द्र पौडेल तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पुतला जलाएका छन्। बुधबार साँझ उनीहरूले राँके जुलुस तथा पुतला दहन गरेका हुन्। बुटोल बहुमुखी क्याम्पसबाट निस्केको राँके जुलुस बजार घुमेर पुनः क्याम्पसमा पुगेको थियो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पशुपतिको जलहरी प्रकरणमा एमाले प्रति भरम छर्न खोजिएको बताएका छन्। बुधबार पार्टी कार्यालय च्यासलमा आयोजित पार्टी प्रवेश कार्यक्रममा केपी शर्मा ओलीले पशुपतिको जलहरी प्रकरणमा सत्य कुरालाई छोप्न असत्यको भरम छर्न खोजिएको बताएका छन्। बोक्न नसक्ने गरी सुन लगाएको फोटो बनाएर भरम सिर्जना गरिएको छ। उनले भने औँठी लगाउने रुचि समेत नभएको मान्छेलाई जिउभरि सुनै सुनले ढाकिएको फोटो सामाजिक सञ्जालमा टोल गरेर झुटको खेती गरेका छन्। अध्यक्ष ओलीले आफूले आमा बित्दा र एकपटक साथीले दिएको औँठी केही समय लगाएको, तर त्यसबाहेक आफूले सुनको औँठी नलगाएको पनि स्पष्ट पारेका छन्। त्यो सत्यलाई बङ्गाएर सुनै सुनले ढाकेको आफ्नो फोटो सामाजिक सञ्जालमा टोल गरिनु आपत्तिजनक रहेको ओलीको भनाइ रहेको छ। आफूसँग भएको ज्ञान, कला र क्षमताको दुरुपयोग गरेर यस्तो खालको गतिविधि गरिनु मुलुकको लागि दुःखको कुरा भएको पनि अध्यक्ष ओलीको भनाइ रहेको छ। जसपाबाट कोशी प्रदेशको स्वास्थ्य मन्त्री बनेकी निर्मला तावा लिम्बूले राजीनामा दिएकी छिन्। विराटनगरमा पत्रकार सम्मेलन गरी उनले राजीनामाको घोषणा गरेकी हुन्। जसपाको प्रदेश समितिको बैठकले वर्तमान मुख्यमन्त्री हिक्मत कुमार कार्की नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको थियो। यस्तै सोही बैठकले मन्त्री लिम्बूलाई सरकारबाट फिर्ता आउन आग्रह गरेको थियो। पार्टीको निर्णयलाई आफूले मान्ने भन्दै उनले राजीनामा दिएकी हुन्। जसपाले कोशी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै मुख्यमन्त्री हिक्मत कार्की नेतृत्वको सरकारको भविष्यलाई लिएर विभिन्न अड्कलबाजी सुरु भएको छ। यद्यपि मुख्यमन्त्री कार्कीले भने आफू 30 दिनभित्र विश्वासको मत लिएर अगाडि बढ्ने बताएका छन्। प्रदेशसभा बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीले सोधेको प्रश्नमा उनले सरकार कानुन अनुसार चल्ने बताएका छन्। जसपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको 30 दिनभित्रमा विश्वासको मत लिनुपर्छ कार्कीले भने म त्यही अनुसार अगाडि बढ्छु। जसपा सरकारबाट बाहिरिए पनि कोशी प्रदेश सरकार तत्काल अल्पमतमा भने परेको छैन। यद्यपि अब माओवादी केन्द्रले पनि सरकार छोड्न सक्ने आकलन गरिएको छ। यद्यपि माओवादीले यस विषयमा कुनै ठोस प्रतिक्रिया दिएको छैन। माओवादीले समर्थन फिर्ता लिएमा भने वर्तमान सरकार स्पष्ट अल्पमतमा पर्ने देखिएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकार राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र स्वाभिमानको पक्षमा रहेको बताएका छन्। बुधबार मन्त्रालयमा राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनले बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै उनले नेपालको राष्ट्रियतासँग सम्बन्धित मुद्दाहरूमा सरकारको ध्यानाकर्षण भएको बताएका छन्। भारत सरकारले पनि एजेन्डाको रूपमा स्वीकार गरेको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र स्वाभिमानको पक्षमा रहेको छ। राष्ट्रहित विपरीतका गतिविधिमा कुनै सम्झौता हुँदैन। कतिपय मुद्दामा सरकारले भारतसँग कूटनीतिक माध्यमबाट छलफल गरिरहेको छ। भारत सरकारले पनि एजेन्डाको रूपमा स्वीकार गरेकाले कूटनीतिक ढङ्गबाट समस्या समाधान गर्ने उनले बताएका छन्। संसदीय समितिले पशुपतिनाथको जलहरी निर्माणबारे सत्य तथ्य पत्ता लगाउन पहल गर्नुपर्ने निष्कर्ष निकालेको छ। राष्ट्रिय सभा अन्तर्गत राष्ट्रिय सरोकार तथा समन्वय समितिले बुधबार राष्ट्रिय गौरवको आयोजना स्थलगत अध्ययन अनुगमन प्रतिवेदन सार्वजनिक गर्दै पशुपतिनाथको जलहरीबारे सत्य तथ्य पहिचानका लागि पहल गर्नुपर्ने निष्कर्ष निकालेको छ। समितिले महालेखा परीक्षकको 59औं प्रतिवेदनमा जलहरी बनाएर बाँकी रहेको सुनको 10 किलो 976 ग्रामको रिङ बनाएर जलहरीमा लगाएको उल्लेख गरिए पनि बाँकी रहेको सुनको सम्पूर्ण परिमाण रिङ बनाउने काममा प्रयोग भएको पुष्टि हुने विवरण पेश नभएकाले यसबारे महालेखा परीक्षकका पदाधिकारी र सरकारसँग छलफल गर्नुपर्ने निष्कर्ष निकालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 10% शैय्यामा तोकिएका वर्गलाई निशुल्क उपचारको व्यवस्था गर्न सबै सरकारी, निजी, सामुदायिक अस्पताल तथा मेडिकल कलेजहरूलाई पुनः ताकेता गरेको छ। मन्त्रालयले हिजो बुधबार गरेको परिपत्रमा स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्ड 2077 अनुसार अस्पतालहरूमा उपचारका लागि आउने विपन्न, असहाय, बेवारिसे बिमारीका लागि कुल शैय्याको 10% छुट्याएर निशुल्क उपचार अनिवार्य व्यवस्था गर्न भनिएको छ। बिरामीले संस्थाबाट सेवा प्राप्त गर्न लाग्ने शुल्क, प्रक्रिया तथा अवधि समेत खुलाइएको वडापत्र अस्पतालमा देखिने गरी नराखेको, अस्पतालको पार्किङ शुल्क लिने गरेको र कार्यरत जनशक्तिलाई न्यूनतम पारिश्रमिक समेत उपलब्ध नगराएको पाइएको भन्दै मन्त्रालयले सचेत गराएको छ। हिजो बिहान मात्रै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले स्वास्थ्य मन्त्री मोहन बस्नेतलाई भेटेर स्वास्थ्य मापदण्ड पूर्ण पालना गराउन ध्यानाकर्षण गराएका छन्। मेयर शाहले निशुल्क उपचार सम्बन्धी व्यवस्था कार्यान्वयन नभएमा अस्पताल प्रशासन बन्द गराउने चेतावनी समेत दिएका छन्।
गौशाला नगरपालिकाकी उपमेयर रेणुकुमारी महतोले आफ्नो ज्यान असुरक्षित भएको बताएकी छिन्। उनले नगरपालिकाको काममा अनैतिक तथा कानुन विपरीत काममा सहमति नजनाउँदा आफूलाई ज्यान मार्ने धम्की आएको बताएकी हुन्। गौशाला नगरपालिका 2 निगौल स्थित निजी जग्गामा सार्वजनिक सम्पत्ति बनाउन लाग्दा परेको उजुरी छलफलको क्रममा निलम्बित प्रतिनिधि सभा सदस्य लक्ष्मी महतोको भान्जा सुरेन्द्र महतोले ज्यान मार्ने धम्की दिएको उनको भनाइरहेको छ। मलाई नियोजित रूपमा मेरै कार्यकक्षमा ज्यान मार्ने प्रयास भइरहेको छ। अफिसको समय सकिँदा भिडभाड नभएको मौका छोपेर पूर्व योजना अनुसार वडा अध्यक्ष श्यामसुन्दर मण्डल र सुरेन्द्र महतोले ज्यान मार्ने प्रयास गरेको उनको दाबी रहेको छ। पत्रकार सम्मेलनको आयोजना गरी उनले भनिन्, संविधानले उपमेयरलाई दिएको अधिकारको व्यवस्था गरी मेयर डाक्टर दिपेन्द्र महतोले आफू खुसी गर्न खोज्ने र आफू अनुकूल मिले मोतोमा मनोमानी ढङ्गबाट बजेट सिद्धाउने दाउमा धमाधम नियम विपरीत काम गर्न दबाब दिने गरेका छन्। उपमेयरको सम्पूर्ण अधिकारलाई बाइपास गरेर मेयरले अनैतिक कार्यमा आफू पनि संलग्न हुने र मलाई पनि संलग्न गराएर बदनाम गर्न खोजेको कार्य असफल भएपछि साङ्गठिक आक्रमणमा उत्रिएको उनको दाबी रहेको छ। भारतको बथनादेखि विराटनगरको बुद्धनगर स्थित एकीकृत भन्सार जाँच चौकी आइसिपीसम्म बिहिबारदेखि कार्गो रेल सञ्चालनमा आउने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको अवसर पारेर मालवाहक रेल सञ्चालनमा ल्याउन लागि छ। प्रचण्ड भारत पुगेपछि दुवै देशका प्रधानमन्त्रीले रेल सञ्चालन सुरु गर्ने कार्यक्रम तय भएको बताइएको छ। तर मुआब्जा विवादका कारण नेपालतर्फ रेलको अन्तिम गन्तव्य मोरङको कटहरी क्षेत्रमा रेलमार्ग निर्माण अवरुद्ध रहेको छ। बथना कटहरी 18.6 किलोमिटर मध्ये निर्माण र परीक्षण सम्पन्न भइसकेको बुद्धनगरसम्मको 8 किलोमिटरमा मात्रै रेल सञ्चालन हुनेछ। रेलमार्ग निर्माण सम्पन्न नभए पनि सीमित दूरीमा कार्गो रेल सञ्चालनसँगै व्यापारिक मालवस्तु ढुवानीमा सहजता आउने अपेक्षा गरिएको छ। बुद्ध एयरले आफ्नो ATR 42 जहाजको नमुना बनाएर आकाशमा उडाउने चितवनका अभय परियारलाई सम्मान गरेको छ। 18 वर्षीय अभयको प्रतिभालाई प्रोत्साहन गर्न नगदसहित कम्पनीले सम्मान गरेको छ। बुद्ध एयरका कार्यकारी अध्यक्ष वीरेन्द्र बहादुर बस्नेतले परियारलाई नगद पुरस्कार र प्रशंसा पत्र प्रदान गरेका छन्। कम्पनीले उनलाई 1 लाख नगद पुरस्कार प्रदान गरेको प्रवक्ता दिपेन्द्र कर्णले जानकारी दिएका छन्। युवा वैज्ञानिक मार्शल रोका बलात्कार गरेको आरोपमा पक्राउ परेका छन्। तुलसीपुर उपमहानगरकी एक युवतीले आफूलाई रोकाले बलात्कार गरेको भन्दै जिल्ला प्रहरी कार्यालय दाङमा उजुरी दर्ता गराएकी छिन्। युवतीको उजुरीको आधारमा रोकालाई मंगलबार पक्राउ गरिएको दाङ प्रहरी प्रमुख एसपी वीरबहादुर ओलीले जानकारी दिएका छन्। पक्राउ परेका रोकालाई हिजो दाङ जिल्ला अदालतले 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। घोराई 16 कपासेका रोका युवा वैज्ञानिकका रूपमा परिचित रहेका छन्। उनले स्कुली जीवनदेखि नै विभिन्न यन्त्रको आविष्कार गर्दै आएका छन्। उनले पेट्रोल बिना खोटोबाट मोटरसाइकल चलाउनेदेखि अटोमेटिक स्यानिटाइजर टनेलको आविष्कार समेत गरेका छन्। डडेलधुरामा बाख्रा चराउन गएकी बालिका मृत अवस्थामा फेला परेकी छिन्। बुधबार नवदुर्गा गाउँपालिका 5 लम्पाटीकी 10 वर्षीय सानो विक मृत फेला परेको जिल्ला प्रहरी कार्यालय डडेलधुराले जानकारी दिएको छ। मंगलबार घरबाट बाख्रा चराउन हिँडेकी सानो अबेर रातिसम्म घर नफर्किएपछि परिवारले उनको खोजी गरेको थियो। सानो नभेटिएपछि उनीहरूले प्रहरीलाई खबर गरेका थिए। अस्थायी प्रहरी पोस्ट ठाँटा बजारबाट खटिएको प्रहरी टोलीको सहकार्यमा खोजी गर्दा उनलाई मृत फेला पारेको प्रहरीले जानकारी दिएको छ। घरभन्दा उनी करिब 1 किलोमिटरको दूरीमा मृत फेला परेकी हुन्। बालिकाको मृत्युबारे थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालयबाट प्रहरी टोली खटाइएको छ। दार्चुलामा करेन्ट लागेर एकजना शिक्षकको मृत्यु भएको छ। अपी हिमाल गाउँपालिका 3 का दमनसिंह कार्कीको मंगलबार करेन्ट लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जानकारी दिएको छ। शिक्षक कार्की अपी हिमाल गाउँपालिका वडा नम्बर 4 स्थित सरस्वती आधारभूत विद्यालय मर्खोलामा विगत 8 वर्षदेखि अध्यापनरत रहेका थिए। आफ्नै घर नजिकको बिजुलीको पोलमा चढेर विद्युत मर्मत गरिरहेका बेला करेन्ट लागेर कार्कीको घटनास्थलमै मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। बाटोमा पैदल हिँड्दै गरेकी एक महिलाको सिक्री लुटपाट गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रे पलाञ्चोकको धुलीखेल नगरपालिका 1 बस्ने पाण्डे भन्ने विष्णु तमाङ रहेका छन्। गत चैत 17 गते काठमाडौँ महानगरपालिका 32 स्थित पेप्सी कोलामा गेटवे मन्टेश्वरी स्कुल अगाडि भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 7 बस्ने मनमाया छुजुले घाँटीमा लगाएको 4 तोलाको सुनको सिक्री पछाडिबाट 200 सिसीको पल्सर मोटरसाइकलमा आएका दुईजना अपरिचित व्यक्तिहरूले लुटेर फरार भएका थिए।
पछि फरार रहेका मोटरसाइकल चालक तमाङलाई प्रहरीले काठमाडौँको जोरपाटीबाट पक्राउ गरेको हो। उनलाई थप अनुसन्धान तथा कारबाहीका लागि प्रहरी वृत्त बानेश्वरमा पठाइएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।